तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त, हामीलाई के रमाइलो भन्नु होला।
सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ
डराएर चाहिँ तपाईँहरूले चाहिँ ओएसआरमा अहिले ट्रेलर हाल्नु भएको थियो के हो?
हो नि। उहाँले गरेको कुरो एकदम त्यही हो, हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद। जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डोमा सुट गरेको हो, त्यो आन्दोलन भएको थिएन। अब कसैको जिन्दगीमा कसैको उसमा मेल खान गएमा त्यो संयोग मात्र हुनेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
पौष 4 गते, December 19। Thank you.
कस्तो राम्रो निर्मल दाइले धन्यवाद। यतातिर डिसेम्बर 19 सबै उपस्थित महानुभावहरूलाई नमस्कार। पुस 4 गते यहाँहरूलाई थाहा भइरहेको कुरा हो र टेलर पनि मन पराउनु भयो जस्तो लागिरहेछ। Thank you so much. यो खचाखच यस्तै गरी नै पुस 4 पछि पनि यसरी नै सिट एउटै पनि खाली नहुने गरी दर्शकहरू आउनुहोला। धन्यवाद।
लाज शरणम पनि तपाईँकै निर्देशनमा बनेको फिल्म थियो नि होइन र?
तपाईँ मिडियाकर्मी भएर पनि लासमको डाइरेक्टर थाहा छैन मनोज सर।
अनि होइन,
लासमको डाइरेक्टर कुमार सर हुनुहुन्छ, म होइन।
कुमार सर हुनुहुन्छ, तर तपाईँहरूको टिमले बनाएको फिल्म हो नि त त्यो।
होइन, सिनेमा त पक्कै पनि कुनै न कुनै टिम नभए एक्लै त बन्दै बन्दैन, टिम नै चाहिन्छ सिनेमा बन्नलाई। तर त्यसमा पनि मैले भनेन, मैले धेरैवटा फिल्ममा ब्याकग्राउन्डबाट आफूले सक्ने इफोर्ट लगाएर नेपाली सिनेमालाई चाहिँ म सहयोग गर्छु। तपाईँले सिनेमा बनाउनु भयो भने नि मलाई तपाईँले चाहनुभयो भने म तपाईँको सिनेमामा पनि सहयोग गर्न आउँछु, मैले जानेको चिज।
अर्को कुनै प्रश्न?
दाइ दुईटा क्वेसन सोधौँ त।
प्लिज ल विजय आवाज।
एउटा हाम्रो भाइलाई सोधौँ त, हाम्रो भाइ ठ्याक्क नाम बिर्सेँ मैले।
विमोचन भाइ, विमोचन दवाडी
भाइको चाहिँ अलि लामो स्पिच सुन्नु पऱ्यो कि, किनभने मलाई उहाँ मेन रोल जस्तो लाग्यो फिल्ममा हेर्दाखेरि चाहिँ, जेनजी उहाँले लिड गरे जस्तो लाग्यो होइन।
हो हो
यो अलिकति फिल्मको बारेमा उहाँले के भन्नुहुन्छ?
धन्यवाद। हो, सुरु गर्ने गाह्रो पर्छ। ट्रेलर हेर्न त थाहा नै भयो होला, कथा एकदमै राम्रो छ, त्यसमा पनि मेरो पात्र चाहिँ एकदमै राम्रो छ। अनि यस्तो राम्रो पात्र भर्खरै आएको नयाँ केटालाई दिनलाई धेरै विश्वास गर्नुपर्छ क्या कोही नयाँ आएको मान्छेलाई। अनि यस्तो राम्रो पात्रको जिम्मेवारी मलाई विश्वास गरेर दिनुभयो, त्यसको लागि जो जसले ममाथि विश्वास गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूको विश्वास कायम राख्नेछु, यसरी नै मेहनत र यसरी नै लगनका साथ जहिले पनि काम गर्नेछु। अनि फिल्म सुटिङ गर्दाखेरि एकदमै रमाइलो भएको थियो, मेहनत सबैको त्यति नै लागेको थियो, त्यो मेहनतमा पनि सबैको रमाइलो थियो क्या। मलाई पनि एकदमै मजा आयो फिल्म गर्दाखेरि। अब मलाई पनि रमाइलो भयो, तपाईँहरूलाई पनि हेर्दाखेरि त्यति नै रमाइलो हुन्छ होला। अब हुन त फेरि तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त, हामीलाई के रमाइलो भन्नु होला। होइन त मेहनत एकदमै लागेको छ यो फिल्ममा, जुन त्यो मेहनत पर्दामा पनि देखिन्छ। त्यही भएर तपाईँहरूलाई यो फिल्म एकदमै रमाइलो लाग्नेछ। मैले हाम्रो मेकर्सहरूको त विश्वास जितेँ, अब अडियन्सको विश्वास जित्न अझै बाँकी नै छ नि त, त्यही भएर एकचोटि गएर फिल्म हेरिदिनु होला एकचोटि। हस्, धन्यवाद।
हाम्रो डाइरेक्टर साहबलाई एउटा क्वेसन मेरो,
अब डाइरेक्टर साहबलाई क्वेसन रह्यो।
हजुर।
कतिपय दृश्यहरू चाहिँ जेनजी आन्दोलन पछिका पनि छन् कि यस्तो देखियो क्रिएट गरेको होइन, जङ्गलभित्रको तपाईँकै सिन पनि त्यो पछि नेताहरू पछि देखिने हो कि जस्तो लाग्यो हेर्दाखेरि। यो फिल्मको सुटिङ जेनजी आन्दोलनपछि पनि भयो या अगाडि भयो, पछि केही स्क्रिप्ट थपियो कि केही त्यस्तो छ?
सिनेमा बन्दाखेरि चाहिँ स्क्रिप्ट सबै कुरो जम्मै लेखिसकेर सुपरसाइज गर्ने चलन हुन्छ, हामीले पनि त्यही अनुसार गरेका हौँ। र सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो। हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ, अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि, त्यो पछिको कुराहरू हो। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डुमा सुट गरेको हो, त्यो आन्दोलन भएको थिएन।
हस्,
अब कसैको जिन्दगीमा कसैको उसमा मेल खान गएमा त्यो संयोग मात्र हुनेछ या, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि यो के को सङ्केत हो म जान्दिनँ विजय सर,
सुपरहिट हुने सङ्केत हो यो।
जे होला
अब बाहिर दर्शकको भिड बढिसक्यो, के गर्ने?
नरेश
ल प्लिज निशा।
डिरेक्टरलाई नै सोधौँ है, तपाईँ आफै पनि हुन्छ नि हाम्रो अहिलेको काठमाडौँको मेयरसँग एकदमै नजिक हुनुहुन्छ। योभन्दा अगाडिको गीत पनि बालेन शाहको युट्युब च्यानलबाट पनि आएको हो र अहिलेको टाइममा चाहिँ गीतमा चाहिँ धेरै भ्युज नगइसके पछाडि चाहिँ डराएर चाहिँ तपाईँहरूले चाहिँ ओएसआरमा अहिले ट्रेलर हाल्नु भएको थियो, के हो त्यो चाहिँ?
हो नि, उहाँले गरेको कुरो एकदम त्यही हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद हजुरलाई। त्यो चाहिँ यस्तो हो, हजुरको कुरोलाई एकदम सम्मान व्यक्त गर्छु, हजुरको क्वेसनलाई। त्यो चाहिँ हामीले मेयरज्यूको युट्युब च्यानलबाट हामीले गीत चाहिँ मेयरज्यूको गीत पनि यो सिनेमामा छ। उहाँले एउटा कलाकारको हिसाबबाट हाम्रो सिनेमामा हामीले हाम्रो अनुरोधलाई स्वीकारेर गीत गाइदिनु भएको हो र उहाँको गीत पनि हामीले छिटै रिलिज गर्ने तयारीमा छौँ। उहाँको गीत रिलिज एकैचोटि झ्याराप्प गर्दाखेरि त्यो युट्युब च्यानलमा कन्टेन्टहरू केही आइराखेको छैन, अनि त्यो कन्टेन्ट अलिकति त्यो युट्युब च्यानललाई वार्म अप गराइरहेको हो हामीले, त्यस्तो होइन। अब हाम्रो कन्टेन्टहरू त हाम्रो डिजिटल पार्टनर OSR digital हुनुहुन्छ, त्यहीँबाट कन्टिन्यू रूपमा आउँछ। हाम्रो ट्रेलर पनि रिलिज भइसक्यो OSR डिजिटलमा।
जस्तो अब तपाईँहरूले चाहिँ कुरा गर्दाखेरि फिल्म बनाउँदाखेरि चाहिँ हामीले नयाँ कन्टेक्स्टमा काम गरिरहेछौँ, चलिरहेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट काम गरिरहेका छौँ भनेर जहिले पनि मेकर्सहरूको सुनिन्छ क्या। तर एज अ अडियन्स यता बसेर हेर्दाखेरि चाहिँ हामीलाई नयाँपन केही पनि लागिरहेको हुँदैन होइन। तपाईँहरू चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ मैले नयाँ गरेँ, डिफ्रेन्ट गरेँ, राम्रो गरेँ भन्ने भ्रम चाहिँ किन हुन्छ मेकर्सहरूलाई?
मैले नयाँ गरेँ, एकदमै तपाईँहरूले कहीँ नदेखेको त्यो सुपर पावरको स्टोरी गरेँ भनेकै छैन। मैले भनेको तपाईँका बुवाले, तपाईँका भाइले, तपाईँको दाइले भोगिराखेको घटना त तपाईँलाई नयाँ लाग्दैन, फिल्ममा हेरेपछि ला यो पो रहेछ भन्नुहुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ भोगिराखेको घटनाहरू हो। त्यो घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त्यता लागु हुँदैन, हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन। कथा त कतिपय कथा भनिन्छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिरहेका देखिरहेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैनौँ, त्यो म त भन्दा नि भन्दिनँ।
धेरै धेरै धन्यवाद। झरीपछिको इन्द्रेणीलाई सफलताको शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, सहयोग र साथका लागि। Thank you.
भाइ बहिनीहरू सम्पूर्णप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले अथक मेहनत र प्रयास परिश्रम गर्नुभएको छ यो सिनेमामा, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। म आज यहाँ तपाईँहरूको अगाडि एउटा निर्देशकको हिसाबले भन्दा पनि हाम्रो सबैजनाको जिन्दगीमा कहीँ न कहीँ झरी परिरहेको हुन्छ। त्यसपछि एउटा झरीपछि देखिन्छ, सामान्य इन्द्रेणीहरू देखिन्छ। त्यही इन्द्रेणीको रूपमा म अहिले यहाँ उभिएको छु। हामी सबैको जीवनमा इन्द्रेणी त झरी त पर्छ, कसैको छोराको भविष्यमा झरी पर्छ, कसैको दाम्पत्य जीवनमा झरी पर्छ, कसैको रोजगारीमा झरी पर्छ, कसैको इमान्दारितामा झरी पर्छ। त कसैको चाहिँ सम्पूर्ण जिन्दगीभरि नै जन्मेदेखि नमरुन्जेलसम्म झरी परिरहेको हुन्छ। तर जीवनमा झरी पर्यो भन्दैमा कसैको जीवन चाहिँ रोकिएको हुँदैन, जीवन चलि नै रहेको हुन्छ। हामी नेपालीको एउटा यस्तो विशेषता छ कि जस्तोसुकै कालो रात जिन्दगीमा आइपरे पनि हामी नेपाली चाहिँ सङ्घर्षको बाटो चाहिँ छोड्दैनौँ। जति रुन परे पनि, जतिसुकै पीडा वहन गर्नु परे पनि, जतिसुकै सम्बन्धहरू जोडिए पनि र जतिसुकै सम्बन्धहरू बिग्रिए पनि हाम्रा सङ्घर्षहरू चाहिँ बढी नै रहन्छ। जीवन त त्यत्तिकै खेर फाल्न त सकिँदैन हो। त्यही रूपको एउटा सिनेमामा उतार्ने कोसिस हो मेरो। यसमा चाहिँ यो सिनेमा चाहिँ यो कुनै ठुलो हिरोको कथा होइन यहाँ, र यो कुनै सुपर पावरको कथा पनि होइन। यो त तपाईँ हामी जस्तै बिहानदेखि बेलुकासम्म साँझसम्म दुःख गर्ने, सुख दुःख बिताइरहने, हामी दुःख गर्ने, एकअर्कामा खुसी लुकाएर साथीभाइमा आदान प्रदान गर्ने, सुख साट्ने एक साधारण मानिसको कथा हो यो। र हामीले यो फिल्ममा देखाउने त्यही दुःख पीडा र खुसीका कुराहरू देखाउने जमर्को गरेका छौँ। र हामी नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने हामी रुँदाखेरि प्राय एकान्त ठाउँ खोज्छौँ प्राय, र त्यो एकान्त ठाउँ किन खोज्छौँ, किन त जरुरी हुन्छ, किन आफ्नै सन्तानबाट आफैलाई पीडा हुन्छ र किन आफै नै साथीभाइबाट आफैलाई पीडा हुन्छ भन्ने कुराहरूलाई पनि एकदम गहन तरिकाले हामीले प्रस्तुतिकरण गर्न खोजेका छौँ। आजको यो ट्रेलर कसैको जीवनमा सानो प्रेरणा बनोस्, किनभने हामी प्रेरणादायी काम गर्ने मान्छे हो, हामी कलाकार हो। र यो आजको ट्रेलरले कसैको जिन्दगीमा प्रेरणा पनि बनोस्, कसैको सङ्घर्षसँग पनि यो ट्रेलर जोडियोस् र कसैलाई आफ्नो परिवार, आफ्नो देश एकछिन भए पनि स्मरण गराओस्। देश छोडेर जाने दाजुभाइहरूलाई पनि आज युट्युबबाट संसारभरि पुग्छ, आफ्नो देशलाई रिलेट गराओस् र आफ्नो परिवारलाई पनि एकछिन पनि स्मरण गराओस् भन्ने चाहना हो यो ट्रेलरको आजको। र अन्त्यमा हामी जिन्दगीमा जस्तो सुकै झरी परे पनि इन्द्रेणी आउँदैन भनेर हरेस खानु हुँदैन। हामी नेपाली हौँ, हामी गोर्खाली हौँ, हामी जस्तो सुकै झरीसँग पनि डराउँदैनौँ। हामी इन्द्रेणी देख्ने जमर्को गर्छौँ, इन्द्रेणी देख्ने हिम्मत राख्छौँ। सबैजना आइदिनु भयो, निमन्त्रणालाई स्वीकार दिनुभयो। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो सिनेमाबाट पहिलो लुक्स तपाईँहरूलाई देखाउन पाउँदा अत्यन्तै खुसी छौँ। यो खुसी तपाईँहरूसँग साट्न पाउँदा आज एकदमै गौरव महसुस भएको छ। र पौष 4 गते डिसेम्बर 19 झरीपछिको इन्द्रेणी रिलिज हुने डेट सबैजनाले आफ्नो ठाउँबाट मेरो पहिलो प्रयास हो सिनेमामा, र सबैजनाले मेरो कमी कमजोरी, मेरो राम्रो नराम्रो सबै चिजहरू औँल्याइदिनु होला र मलाई असल सत्कर्म गर्ने बाटो पहिल्याइदिनु होला भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद,
म आज यहाँ तपाईँहरूको अगाडि एउटा निर्देशकको हिसाबले भन्दा पनि हाम्रो सबैजनाको जिन्दगीमा कहीँ न कहीँ झरी परिरहेको हुन्छ। त्यसपछि एउटा झरीपछि देखिन्छ, सामान्य इन्द्रेणीहरू देखिन्छ। त्यही इन्द्रेणीको रूपमा म अहिले यहाँ उभिएको छु। हामी सबैको जीवनमा इन्द्रेणी त झरी त पर्छ, कसैको छोराको भविष्यमा झरी पर्छ, कसैको दाम्पत्य जीवनमा झरी पर्छ, कसैको रोजगारीमा झरी पर्छ, कसैको इमान्दारितामा झरी पर्छ। कथा भन्ने छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिरहेका देखिरहेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैनौँ, त्यो म त भन्दा नि भन्दिनँ।
धेरै धेरै धन्यवाद। झरीपछिको इन्द्रेणीलाई सफलताको शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, सहयोग र साथका लागि। Thank you.
हाम्रो यो चलचित्र झरीपछि इन्द्रेणीले चाहिँ हालैको नेपालको माटोको कथा बोकेर आएको छ। माटोमा यहाँ भएको अहिले जेनजी प्रोटेस्ट जुन भयो, मान्छेको रगत गएको छ, देशले धेरै कुरा भोगेको छ। त्यही पृष्ठभूमिलाई समातेर हामीले यस चलचित्रलाई यहाँसम्म ल्याएका छौँ। अरू अहिले भनिराख्नुभन्दा पनि पौष 4 गते हामी हलमै भेटौँला है त। Thank you.
धन्यवाद।
सबैलाई नमस्कार। यो झरीपछिको इन्द्रेणी फिल्म चाहिँ हामीले नेपालभरि प्रदर्शन गर्दैछौँ र साथसाथै विश्वभरि पनि विभिन्न देशहरूमा प्रदर्शन हुँदैछ र स्पेसल्ली यो मुभी चाहिँ मैले अस्ट्रेलिया वाइड बक्स अफिसमा लगाउँदैछु र विभिन्न सहरहरू, विभिन्न सानसानो सिटी जहाँ अस्ट्रेलियामा चाहिँ नेपालीहरू बसोबास गर्नुहुन्छ, हजुर जस्तै गरी उहाँहरूलाई पनि फिल्म देखाउने र यो नेपालको स्टोरी, हामी सबै घर परिवारको स्टोरी जसले चाहिँ रिलेट गर्न सक्छ, यो स्टोरी चाहिँ हामीले देखाउँदैछौँ। त्यसैले हजुरले सबैले आफआफ्नो परिवारबाट छरछिमेक को को विदेश हुनुहुन्छ उहाँहरूलाई पनि पुस 4मा यो फिल्म पुस 4 पछिको रिलिज हुने डेटमा हेरिदिन अनुरोध गरिदिनु होला। र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो स्टोरी बनेको छ यो। तपाईँ हाम्रो परिवार, हाम्रो घर, हाम्रो देशको स्टोरी हो।
Best wishes to the entire team and thank you all for coming here today. Thank you.